देशभर हाल 28वटा वाणिज्य बैंक, 23वटा विकास बैंक, 29वटा फाइनान्स कम्पनी र 90वटा माइक्रो फाइनान्स कम्पनीहरू सञ्चालनमा छन्। राष्ट्र बैंकको मर्जर नीतिलाई सहयोग गर्दै एकीकृत कारोबारका लागि सम्पूर्ण प्रक्रिया पूरा गरेका ती संस्थाहरूलाई केन्द्रीय बैंकले अन्तिम स्वीकृति दिन ढिलाइ गरेको हो। अन्य कामको लोडका कारण मर्जरको स्वीकृतिका लागि संस्थाहरूले दिएको आवेदनमाथि राष्ट्र बैंकले मर्जको स्पिरिट अनुसार छलफल गरी चाँडो निर्णय गर्न नसकेको राष्ट्र बैंकका अधिकारीहरू स्वीकार गर्छन्। पाइपलाइनमा रहेका 33वटा बैंक तथा वित्तीय संस्था मध्ये 24वटा लघुवित्त संस्था, 5वटा वाणिज्य बैंक र 4वटा विकास बैंक छन्। जसमध्ये बोमी लघुवित्त संस्था र नागरिक लघुवित्त संस्थाले गत वर्षको फागुन 24 गते मर्जरको सहमति गरी फागुन 26 गते नै राष्ट्र बैंकमा एकीकृत कारोबारका लागि निवेदन दिएका थिए। मर्जरपछि यी संस्था बोमी लघुवित्त वित्तीय संस्थाको नाममा कारोबार गर्ने सहमति भएको छ। यसैगरी मेगा बैंकले गण्डकी विकास बैंकलाई गत असोज 8 गते प्राप्ति गर्ने सम्झौता गर्दै असोज 14 गते स्वीकृतिको माग गर्दै राष्ट्र बैंक समक्ष आवेदन दिएको छ। प्राइम कमर्सियल बैंकले गत असार 20 गते नै कैलाश विकास बैंकलाई प्राप्ति गर्ने सम्झौता गरी राष्ट्र बैंकमा असार 25 गते स्वीकृतिका लागि निवेदन दिएको थियो। राष्ट्र बैंकले यी बैंकलाई पनि अहिलेसम्म एकीकृत कारोबार गर्ने अन्तिम स्वीकृति दिएको छैन। राष्ट्र बैंकमा अन्तिम स्वीकृतिका लागि पाइपलाइनमा बस्नेमा सिटिजन्स बैंक र सहयोगी विकास बैंक पनि छन्। सिटिजन्स बैंकले गत असार 20 गते सहयोगी विकास बैंकलाई प्राप्ति गर्ने सम्झौता गरी राष्ट्र बैंकमा असार 22 गते स्वीकृतिको निवेदन दिएको थियो। जनता बैंक नेपाल र ग्लोबल आइएमई बैंकले गत असार 21 गते मर्जरको सहमति गरी राष्ट्र बैंकमा भोलिपल्ट नै एकीकृत कारोबारका लागि निवेदन दिएका थिए। यी बैंकको मर्जर प्रक्रियाको फाइल राष्ट्र बैंकमा नै पाइपलाइनमा बसेको छ। तिनौ मिसन डेभलपमेन्ट बैंकले गत साउनमा नै नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकलाई प्राप्ति गर्ने सम्झौता गरेको थियो। यी बैंकहरूको प्राप्ति प्रक्रियाको फाइल पनि राष्ट्र बैंकमा नै थन्किएको छ। यस्तै गत असोज 30 गते नेस्टु समृद्ध लघुवित्त संस्था र नेपाल एग्रो लघुवित्त, असोज 10 गते जीवन लघुवित्त र सुलभ लघुवित्त, भदौ 29 गते मनोकामना लघुवित्त र स्मार्ट लघुवित्त, साउन 19 गते उन्नति माइक्रो फाइनान्स र सहकारी लघुवित्त, असार 25 गते सूर्योदय लघुवित्त र त्रिलोक लघुवित्तले मर्जरका लागि दिएको आवेदन राष्ट्र बैंकमा नै थन्किएको छ। गत जेठ 24 गते आरम्भ लघुवित्त र चौतारी लघुवित्त, जेठ 19 गते सारथी लघुवित्त र सत्यवती लघुवित्त, जेठ 9 गते कालिका लघुवित्त र जनसेवी लघुवित्त, जेठ 5 गते मिरमिर लघुवित्त, नागबेली लघुवित्त र किसान माइक्रोफाइनान्स लघुवित्तले राष्ट्र बैंकमा आवेदन दिएर स्वीकृति पर्खिएर बसेका छन्। मर्जरको सहमति गरी राष्ट्र बैंकमा एकीकृत कारोबारका लागि पाइपलाइनमा बसेका लघुवित्तहरूमध्ये नेस्टु र नेपाल एग्रो लघुवित्त, जीवन विकास लघुवित्त र सुलभ लघुवित्तले सैद्धान्तिक सहमति पाउन बाँकी नै छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरमा जान प्रोत्साहन र दबाब दिइरहेको छ। जस अनुसार संस्थाहरू मर्जरमा जाने सम्झौता गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा आवेदन दिएका हुन्।